हरेक बिजनेसको, सोच्नुस् न, एउटा आफ्नै भाषा हुन्छ। हो, साँच्चै एउटा यस्तो भाषा जसले त्यसको हरेक सफलता, हरेक उतार चढावको कथा भन्छ। र आज हामी त्यही बिजनेसको सिक्रेट ल्याङ्ग्वेज यानि वित्तीय कारोबारको भाषालाई डिकोड गर्नेछौँ।
तर एउटा बिजनेसले बोल्छ कसरी त? मतलब त्यसले कसरी भन्छ कि म ठिक छु वा मलाई गाह्रो भइराख्या छ? आफ्नो स्टोरी कसरी सुनाउँछ?
जवाफ एकदमै सिम्पल छ, पैसाको भाषामा। हो, मनी टक्स। बिजनेसले गर्ने हरेक सानो ठूलो आर्थिक लेनदेन, त्यो वास्तवमा एउटा कन्भर्जेसन हो।
ल, अब हरेक ल्याङ्ग्वेजको जस्तै यो पैसाको भाषाको पनि आफ्नै ग्रामर हुन्छ, आफ्नै नियमहरू हुन्छन्। र यसको सबैभन्दा पहिलो रुल हो वित्तीय कारोबार यानि फाइनेन्सियल ट्रान्ज्याक्सन भनेको के हो भनेर चिन्नु।
एकदमै सिम्पल भाषामा भन्नुपर्दा फाइनेन्सियल ट्रान्ज्याक्सन भनेको कुनै पनि यस्तो बिजनेस एक्टिभिटी हो जसमा पैसा वा पैसा बराबरको केही कुराको लेनदेन हुन्छ। यो बिजनेसको भाषाको, भनौँ न, बेसिक भोक्याबुलरी हो।
ल, एउटा उदाहरण हेरौँ न, क्लियर भइहाल्छ। मानौँ अफिसको लागि एउटा कुर्सी किनियो। यो एउटा फाइनेन्सियल ट्रान्ज्याक्सन हो। किन? किनभने पैसा गयो, कुर्सी आयो। तर कुनै क्लाइन्टसँग फोनमा कुरा गर्नु, त्यो फाइनेन्सियल ट्रान्ज्याक्सन होइन, किनभने त्यहाँ पैसाको कुनै लेनदेन भएकै छैन। होइन त? कति सिम्पल।
अब धेरैजसो बिजनेसको कथा सुरु हुन्छ पैसा खर्च गरेर। सो अब हेरौँ कथाको पहिलो भाग, मनी आउट। मतलब पैसा बाहिर जाँदा, पर्चेजेस र पेमेन्ट्स गर्दा के हुन्छ त?
जब कुनै बिजनेसले आफ्नो काम चलाउनको लागि सामान वा सर्भिस किन्छ, त्यसलाई भनिन्छ पर्चेस ट्रान्ज्याक्सन। एकदमै स्ट्रेट फरवर्ड।
जस्तै मानिलियो बिजनेसले 20,000 रुपैयाँ क्यास तिरेर कम्प्युटरको एसेसरिज किन्यो। अब यसको हिसाब किताब एकेए जर्नल एन्ट्री यस्तो देखिन्छ। पर्चेज अकाउन्ट डेबिट भयो र क्यास अकाउन्ट क्रेडिट। तर पर्चेज अकाउन्ट नै डेबिट किन भयो त? किनभने अकाउन्टिङको एउटा गोल्डन रुल छ, what comes in is debited. बिजनेसमा जे भित्रिन्छ त्यो डेबिट हुन्छ। यो एन्ट्रीले सिम्पल भाषामा के भन्दैछ भने सामान आयो, पैसा गयो। That's it.
पैसा बाहिर जाने अर्को कमन तरिका हो पेमेन्ट। जब बिजनेसले भाडा तिर्छ, स्टाफलाई स्यालेरी दिन्छ, यस्ता खर्चहरू गर्छ, त्यसलाई भनिन्छ पेमेन्ट ट्रान्ज्याक्सन।
उदाहरणको लागि अफिसको रेन्ट 2000 रुपैयाँ तिरियो। यहाँ रेन्ट एक्सपेन्स अकाउन्ट डेबिट हुन्छ र क्यास अकाउन्ट क्रेडिट। हेर्नुहोस् त कति क्लियर छ, एक एक रुपैयाँ कहाँ गयो सबैको ट्र्याक रहन्छ।
ल, अहिलेसम्म पैसा खर्च गर्ने कुरा भयो। अब कथाको एक्साइटिङ पार्टमा जाउँ, जब बिजनेसले पैसा कमाउन थाल्छ। यो हो मनी इनको च्याप्टर, सेल्स र रिसिट्स।
जब बिजनेसले आफ्नो सामान वा सर्भिस कस्टमरलाई बेच्छ, त्यसलाई भनिन्छ सेल्स ट्रान्ज्याक्सन। बेसिकली पैसा कमाउने मेन तरिका नै यही हो।
अब एउटा अलिकति डिफरेन्ट सिचुएसन हेरौँ है। मानौँ राम भन्ने कस्टमरलाई 5000को सामान उधारोमा बेचियो। यहाँ त क्यास तुरुन्तै आएन, हैन? हो, त्यसैले हामी क्यास अकाउन्टको सट्टा रामको अकाउन्टलाई डेबिट गर्छौं। यसले के रेकर्ड राख्यो भने रामबाट पैसा लिन बाँकी छ।
अब त्यो रामको उधारोको स्टोरीलाई त कम्प्लिट गर्नु पर्यो नि। हो, जब बिजनेसले कतैबाट पैसा पाउँछ, जस्तै जब रामले आफ्नो बिल तिर्छ, त्यसलाई भनिन्छ रिसिट ट्रान्ज्याक्सन।
र अब हेर्नुहोस्, जब रामले त्यो 5000 रुपियाँ क्यासमा तिर्छ, तब क्यास अकाउन्ट डेबिट हुन्छ र रामको अकाउन्ट क्रेडिट। यसले के देखायो? उधारो क्लियर भयो, हिसाब बराबर, एउटा कम्प्लिट स्टोरी, हैन त?
तर बिजनेस रियल लाइफमा सधैँ यति स्मुथ चल्दैन, हैन र? कहिलेकाहीँ सामान फिर्ता आउँछ, कहिले केही एडजस्टमेन्ट्स गर्नुपर्ने हुन्छ।
यहाँ दुईवटा अपोजिट सिचुएसनहरू छन्। यदि हामीले किनेको सामानमा डिफेक्ट भेट्यो र सप्लायरलाई फिर्ता गर्यौं भने त्यो भयो पर्चेज रिटर्न। तर यदि कस्टमरले हामीलाई सामान फिर्ता गर्यो भने त्यो भयो सेल्स रिटर्न। बेसिकली दुवैले ओरिजिनल ट्रान्ज्याक्सनलाई रिभर्स गरिदिन्छन्।
अब कहिलेकाहीँ यस्तो ट्रान्ज्याक्सन पनि हुन्छ जसमा क्यासको लेनदेन नै हुँदैन, तर त्यसको रेकर्ड राख्न एकदमै जरुरी हुन्छ। यस्तो एडजस्टमेन्टको लागि जर्नल एन्ट्रीको प्रयोग गरिन्छ।
एउटा क्लासिक एक्जाम्पल हो डिप्रिसिएसन। मानौँ अफिसको फर्निचर छ, समयसँगै त्यसको भ्याल्यु त घट्दै जान्छ नि। यहाँ क्यास कतै गयो त? गएन, तर एसेटको भ्याल्यु घट्यो।
हो, यही भ्याल्यु घटेको देखाउन हामी डिप्रिसिएसनलाई डेबिट र फर्निचरलाई क्रेडिट गरेर रेकर्ड गर्छौं।
अब एउटा अलि स्पेशल केस हेरौँ, जब पैसा बिजनेसबाट बाहिर जाँदैन तर भित्रै भित्रै एक ठाउँबाट अर्कोमा सर्छ, मतलब क्यास र ब्याङ्क अकाउन्टको बीचमा।
यसलाई भनिन्छ कन्ट्रा एन्ट्री। जब अफिसको क्यास ब्याङ्कमा डिपोजिट गरिन्छ, bank account debit, cash account credit। अनि ठ्याक्कै उल्टो, जब अफिस खर्चको लागि ब्याङ्कबाट क्यास निकालिन्छ, cash account debit, bank account credit। याद राख्नुहोस् है, यो ट्रान्ज्याक्सनमा पैसा बाहिर गएको होइन, जस्ट एक पकेटबाट अर्को पकेटमा सरेको मात्र हो।
त्यसो भए अहिलेसम्म हामीले के हेर्यौं भने बिजनेसको हरेक एक्सनलाई कसरी रेकर्डमा, मतलब भाषामा उतारिन्छ।
ल, अब हामीले बिजनेसको भाषाको मेन भोक्याबुलरी सिकिसकेका छौँ: purchase, sales, payment, receipt, returns, journal र कन्ट्रा। यी हरेक शब्द बिजनेसको स्टोरीको एउटा इम्पोर्टेन्ट सेन्टेन्स हो।
यी सबै एन्ट्रिजले हरेक ट्रान्ज्याक्सनको सानो सानो कथा त भने, तर यी सबै साना कथाहरू मिलेर बन्ने ठूलो कथाले के भन्छ? बिजनेसले साँच्ची जितिरहेको छ कि छैन भनेर कसरी थाहा पाउने? यो एउटा एकदमै इम्पोर्टेन्ट प्रश्न हो, जसको जवाफ हामी अर्को पटक खोज्नेछौँ।